धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
सेन्चुरी कमर्सियल बैंकले राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्का र भलिबल खेलाडी प्रतिभा मालीलाई सद्भावना दूत घोषणा गरेको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रम मार्फत दुई खेलाडीलाई सद्भावना दूत बनाएको हो। सेन्चुरी बैंकका प्रमुख कार्यकारी अधिकृत तुलसीराम गौतम, सहायक कार्यकारी अधिकृत जीवन भट्टराई, मार्केटिङ प्रमुख रञ्जन खड्का लगायतको उपस्थिति रहेको कार्यक्रममा पारस खड्कालाई ब्याट र प्रतिभा मालीलाई बल हस्तान्तरण गरेर औपचारिक घोषणा गरियो। नेपालकै कान्छो बैंक सेन्चुरीले नेपालका दुई सुपरस्टारहरूलाई आबद्ध गराउन पाउँदा लोकप्रियता, व्यावसायिक अभिवृद्धिमा मद्दत पुग्ने जनाएको छ। एक दिवसीय मान्यता पाएपछि पहिलो खेल खेल्न भोलि इङ्ल्यान्ड जान लागेका पारस खड्काले सेन्चुरी बैंकले खेल क्षेत्र रोजिएकोमा धन्यवाद प्रकट गर्नुभयो। नेपाली भलिबलमा उत्कृष्ट प्रदर्शन गर्दै आएकी प्रतिभा मालीले बैंकको प्रमोसनका लागि सक्दो सहयोग गर्ने प्रतिक्रिया दिनुभयो।
सेन्चुरी ब्याङ्क सबभन्दा कान्छो ब्याङ्कको रूपमा
र आजको कार्यक्रम सम्मान गरिदिनु निमित्त आशा स्वागत गर्नुको निमित्त र आजको कार्यक्रम। Thank you, sir.
यता यता फर्केर गर्नु।
के जिज्ञासा छ भने the floor is open for
खेलाडीको एकदम चाहिँ कस्तो हुन्छ भने अब एउटा राष्ट्रिय स्तरको एउटा कन्ट्रीलाई, त्यस कारणले त्यो विभिन्न खाले इन्डोर्समेन्टको विभिन्न किसिमको एरेन्जमेन्ट हुन्छ। त्यसपछि पुरा क्रिकेट पनि अलिअलि विकास आयो। त्यसपछि अर्को।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।